जारी छ, जारी छ, जारी छ। हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ। हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ। जिन्दाबाद, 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 जिन्दाबाद।
दर्शकबिन, आज चाहिँ तपाईँले देखिसक्नु भएको छ यो लिखु हाइड्रोपावर सङ्घर्ष समितिद्वारा चाहिँ यो लिखुपिके गाउँपालिका वडा नम्बर 5 को यो किन्जाको मेन हाइड्रोपावरको मेन गेटमा चाहिँ यसरी एक घन्टे धरना हामी देख्न सक्छौँ। यहाँ चाहिँ यहाँका नागरिकहरू जुन लिखु हाइड्रोपावरले जसरी यहाँ चाहिँ एउटा बगिराखेको खोला दुगट हाइड्रोपावरले चाहिँ आफ्नो कब्जामा पार्यो र यहाँ लिखुपिके गाउँपालिकावासीले पाउनुपर्ने विभिन्न विकास निर्माणका कामहरू जसरी गराएन, त्यसको धरनाको लागि यहाँ उपस्थित भएको हामी देख्न सक्छौँ। र
हामीलाई महिलालाई, दलितलाई, जनजातिलाई यो सबैलाई खटाएको हुँदो रहेछ। अब हामीले पहिला थाहा पाएनौँ, अहिले अब सबै कुरो थाहा पाउँदाखेरि थाहा भयो। अब हामीलाई दिन्छु भनेको चिज कुन कुनले अब कुन कुन ठुल्ठुला मान्छेले भुँडी भरे होलान्, त्यसैको लागि सन्तोक गरेर बस्छन् भनेर चुप लागेको रहेछ क्या हो। अब चाहिँ हामी महिला, दलित, जनजाति कसैले पनि छोड्दैनौँ, सबैले अब खोज्ने हो। अहिले त सुरुवात हो, भर्खर सुरु पो गर्दैछौँ। अब पछि अन्तिम अन्तिममा अब दिएन, केही गरी उ गरेन, हाम्रो माग पुरा भएन भने के के गर्नुपर्छ भन्ने कुरो चाहिँ अब त्यतिखेर नै थाहा हुन्छ।
लिउ खोलामा बनेको यो हाइड्रो पावर दुगड ग्रुपले सम्पन्न गर्यो र आजसम्म यो हाइड्रो पावर बने बापत EIA को प्रतिवेदनमा उल्लेख भएका कुराहरू र जनताले प्राप्ति गर्नुपर्ने सबै उत्तरदायित्वका कुराहरू आजका दिनसम्म सम्पन्न गरेन। यसलाई हामीले जनताको तर्फबाट, पालिकाको तर्फबाट पटक पटक मुखरित गऱ्यौँ, तर हाइड्रो पावरले त्यसलाई असाध्यै सामान्य ठानेर ती चिजहरूलाई व्यवस्था गरेका कारण जनता आन्दोलित हुन बाध्य भएको हो। र यसलाई जनताहरूले नागरिक यो चाहिँ हाइड्रो पीडित नागरिक सङ्घर्ष समिति भनेर निर्माण गरिसकेपछि गत 80 चैत 10 गतेदेखि हामी निरन्तर आन्दोलित छौँ। खालि बर्खा बिचमा जनतालाई दुःख दिनका निमित्त हाइड्रोले त दुःख दिएकै छ, फेरि सङ्घर्षका नाममा पनि हामीले दुःख नदिउँ भनेर बर्खा अवधि हामी कुर्यौँ। र अब हामी यो दसैँभन्दा अगाडिको पिरियडमा चाहिँ आजदेखि आन्दोलनको सुरुवात गरेर अब जनतालाई आन्दोलित बनाउने, हाम्रा मागहरू पुरा गर्नका लागि दबाब सिर्जना गर्ने काममा हामी लागेका छौँ र जनताहरूको एउटा उभार यहाँ उपस्थिति भएको छ। यो सुरुवात मात्रै हो। अब पीडित जनता, लिउखोलावासी पीडित जनताहरू सबै उर्लेर आउने दिन अरू हेर्न लायक हुनसक्छ। त्यसो भएकोले हामी अपेक्षा गर्छौँ हाइड्रो पावरले जनतासँग आएर आफ्ना जनताका मागहरू पुरा गर्ने त्यो प्रतिबद्धता दियोस्, पुरा गर्नतिर लागोस्। जनताले थप मागका रूपमा 500 किता प्रति परिवार निशुल्क सेयर र 50 युनिट प्रति महिना निशुल्क बिजुली यो कम्पनीका तर्फबाट पाउनुपर्छ भन्ने थप माग राखेको छ। यो जनताको अत्यन्त सामान्य एउटा चाहिँ न्यूनतम माग हो। सहज रूपमा हुँदा 500 किता सेयर र 50 युनिट बिजुलीका कुरा हुनेछ भने जनताले लडेरै लिनुपर्ने अवस्था आयो भने फेरि यो माग अरू बढेर जान सक्छ। यो समेत हामी मुखरित गर्ने गरी आज यो धरनाको एउटा साङ्केतिक कार्यक्रम हामीले सुरुवात गरेका छौँ।
अति हामीलाई यहाँ हाइड्रोले एकदम पेलेको कारणले गर्दाखेरि हामी एकदम पीडित भएर, हामी जनताहरू पीडित भएर हामी यहाँ आजबाट धरना कार्यक्रम सुरु गरेका हौँ। अब जहिले तक हामीलाई यो पीडित जनतालाई हामीलाई हाइड्रोले अलिकति केही हामीले पाउने सामाजिक उत्तरदायित्वभित्र पर्ने चिजहरू हामीले जहिलेसम्म पाउँदैनौँ, हामीले त्यहिलेसम्म हामी यो धरना कार्यक्रममा हामी छोड्दैनौँ। अब यहाँ हाइड्रोले एक किसिममा प्रशासनदेखि लिएर सरकारलाई मात्रै हेर्ने र यो जनतालाई केही यति गनेको छैन। अब हामी जनताको पावर देखाउने हिसाबले हामी आजबाट हाजिर भएका छौँ। अब हामी छोड्नेवाला छैनौँ।
सम्झौतामा भएअनुसारका काम यो हाइड्रोले कुनै पनि गर्न जनताको निम्ति हितको निम्ति केही नगरेको एउटा देखियो। र अर्को भनेको जस्तै एउटा हाम्रो हिन्दू संस्कारमा चाहिँ खास हामीले कहाँ कहाँ बाहिर बाहिर जाँदा पनि काठमाडौँ आदि चाहिँ त्योभन्दा अझ बाहिर पोखरातिरका व्यक्तिहरू पनि यो उमा तीर्थ भनेर चाहिँ यो उमा तीर्थमा आएर त्यहाँ त्यो श्राद्ध गर्ने आदि इत्यादिको स्थान छ त्यहाँ त्रिवेणी, त्यहाँबाट बगेर आएको चाहिँ हिमगङ्गा लिखुरीमाई यी नदीको पानीलाई स्वतस्फूर्त तरिकाले खास अब बत्तीमा हाइड्रोमा चाहिँ प्रयोग गर्नुसँगको कुरोमा हामीले खास ठाडा खोला आदि इत्यादि यस्ता झरना इत्यादिबाट आएको पानी बाहेक खास लिखु हिमगङ्गाबाट आएको पानीले चिट्ठा पखाल्न नपाइने यो खालको चाहिँ वातावरण बन्यो। यो जटिल वातावरण हो। हिन्दू संस्कारको क्षेत्रभित्र खास यस्ता कम्पनीहरू यसको चाहिँ संरक्षण गर्नुपर्ने, अझ राम्रो प्रभावितता गराउनु पर्ने, सो ठाउँमा त्यो नभइकन लुप्त यो गराइएको एउटा कुरो। अर्को यस्ता खालका विषयवस्तुगत कुरो हुन नसक्ने खालका कुराहरू सम्झौता नगर्नुपर्ने, गरिएपछि केही न केही जनताको बिचमा जनतालाई हित पुग्ने कामहरू गर्नुपर्ने हुनुपर्ने, सो नभइकन अर्को फेरि हाम्रो ठाउँमा उपलब्ध भएका स्रोत चाहिँ हाम्रोमा छ, हामीहरूको सम्पत्ति हो। अनि हामीले प्रयोग गर्नुपर्दा चाहिँ बत्ती कहाँबाट ल्याउनु पर्ने भन्दा गर्जाङतिर कहाँ कहाँबाट अन्त अन्तबाट कसो बत्ती ल्याएर हामी बाल्नुपर्ने, यो पनि एउटा अन्यायपूर्वकै कुरो हामीले मानेका छौँ। कति प्रतिशत हिमगङ्गाको पानी छाड्नुपर्ने हो लिखुमा, लिखु खोलामा हुनैपर्छ।
नमस्कार, मेरो नाम चाहिँ सुकाजी थामी, लिखुबिहे गाउँपालिका वडा नम्बर 5 को चाहिँ वडा सदस्य। म चाहिँ के भन्न चाहन्छु भने हाम्रो 5 नम्बर वडामा पाताल बस्तीमा चाहिँ एकदम हाइड्रो पावरको टनेलाबाट पानी लिकेज भएर चाहिँ त्यहाँको बस्ती नै जोखिम भएको थियो गत साल। र त्यहाँको स्थानीय मेन मेन मुख्य मान्छे स्थानीय चाहिँ काठमाडौँ लगेर चाहिँ अहिले चाहिँ 5-5 हजार लिँदै गर्नु, अरू व्यवस्था चाहिँ पछि गराउला भनेर चाहिँ आश्वासन देखाएको रहेछ। र यो चाहिँ तत्काल हाइड्रो पावरले व्यवस्था गरिदिनु हुन अनुरोध गर्दछु। र यो चाहिँ उहाँहरूले चाहिँ तत्काल व्यवस्था गरिदिएन भने चाहिँ हामी फेरि आन्दोलनमा जानेछौँ।
अब हामीलाई महिलालाई, दलितलाई, जनजातिलाई यो सबैलाई खटाएको हुँदो रहेछ। अब हामीले पहिला थाहा पाएनौँ, अहिले अब सबै कुरो थाहा पाउँदाखेरि थाहा भयो। अब हामीलाई दिन्छु भनेको चिज कुन कुनले अब कुन कुन ठुल्ठुला मान्छेले भुँडी भरे होलान्, त्यसैको लागि सन्तोक गरेर बस्छन् भनेर चुप लागेको रहेछ क्या हो। अब चाहिँ हामी महिला, दलित, जनजाति कसैले पनि छोड्दैनौँ, सबैले अब खोज्ने हो। अहिले त सुरुवात हो, भर्खर सुरु पो गर्दैछौँ। अब पछि अन्तिम अन्तिममा अब दिएन, केही गरी ऊ गरेन, हाम्रो माग पुरा भएन भने के के गर्नुपर्छ भन्ने कुरो चाहिँ अब त्यतिखेर नै थाहा हुन्छ। अब अरू त के भन्नु।
समिति बनेदेखि अहिलेसम्मका कार्यमा हामीले बर्खालाई चाहिँ मध्यनजर गर्दै सबै कृषक भएको कारण र अब सबै जनता चाहिँ यो पानी झरीमा चाहिँ आउन नसक्ने र हामीले पनि उनीहरूको हाम्रो मागप्रति चाहिँ पुरा हुन्छ कि भन्ने आशामा हामी बसिरहेका थियौँ र आजसम्म पनि हाइड्रो पावरले कुनै पनि हाम्रा चाहिँ इआईमा भएका प्रतिवेदनलाई चाहिँ कुनै माग पुरा गर्न नचाहेको र यो सङ्घर्ष समितिलाई अराजक तत्त्व हो र हामी त्यहाँ वार्ता गर्न नै सक्दैनौँ र ती हामीले सबै मागहरू पुरा गरिसकेका छौँ भन्ने खालको चाहिँ गरेको हुँदा हामी फेरि आन्दोलनमा चाहिँ आज चाहिँ यो बर्खा पछिको चाहिँ पहिलो दिन कोणसभा अनि धरना कार्यक्रम आयोजना गरिकन हामी उपस्थित भएका छौँ। अब यो हाइड्रोले हामीलाई यो सामान्य हामीले आजको सुरुवात मात्रै हो, सामान्य रूपमा लिएर चाहिँ यो दबाउन चाहेको खण्डमा हामी पूर्ण रूपले चाहिँ यो जनता चाहिँ सबैले सबैको माग हो भनेर हामी यहाँ आन्दोलनमा होमिने छौँ र त्यसको चाहिँ असर के के हुनेछ, भोलि चाहिँ हामीले कुन कुन ढङ्गले चाहिँ आन्दोलन गर्नुपर्ने छ भन्ने कुरा पूर्ण रूपले हामी छलफलद्वारा नै हामी भोलि लाग्नेछौँ। अब यो चाहिँ हाइड्रो पावरले चाहिँ पूर्ण रूपले चाहिँ आफ्नो जानकारी राखेर यी हाम्रा मागहरूलाई पुरा गर्ने छ भन्ने आशाका साथ आज हामी धरना कार्यक्रममा उपस्थित भएका छौँ।
बारेमा चाहिँ हामीले हाइड्रोसँग पटक पटक पत्रचार गऱ्यौँ र गाउँपालिकाबाट पनि हाइड्रोलाई पत्र पठाएको छ र हामीले गर्नुपर्ने जे जे गर्नुपर्ने थियो त्यतिखेरै गरिसकेका छौँ र अब हामी केही पनि गर्नेवाला छैनौँ भनिसकेपछि हामी बाध्य भएर अब सबै कुराहरू चाहिँ यहाँ जुन सङ्घर्ष समितिसँग पनि कुरा गर्दाखेरि चाहिँ हामीले केही पनि गर्नु छैन भनिसकेपछि अब हामीले जुन 10-11वटा बुँदामा काम गर्नुपर्ने थियो त्यो 11वटै बुँदामा केही पनि काम नगरेको भन्ने सबै सम्पूर्णको भएको कारणले पनि आज चाहिँ हामी बाध्य भएर अब हामी यसरी आन्दोलन चाहिँ अब अलिकति आन्दोलन नगरिकन हाइड्रोले नटेर्ने अवस्था देखिसकेपछि हामी सबै आम लिखुपिकेवासीहरू जम्मा भएर बसेका छौँ।
थप माग हामीले निशुल्क बत्ती र निशुल्क सेयरका पनि कुरा उठाएका छौँ। हामीलाई हाइड्रोपावरले यी मागहरू तत्काल पुरा गर्यो भने हामी त्यसमा सम्झौता गर्न पुग्नेछ भने जति उसले ढिला गर्छ र हामीलाई चाहिँ आन्दोलनमा होमिन बाध्य गराउँछ, त्यतिखेर हामी थप माग पनि लिएर हामी उपस्थित हुनेछौँ।
जसरी यहाँ चाहिँ एउटा बगिराखेको खोला दुगट हाइड्रो पावरले चाहिँ आफ्नो कब्जामा पार्यो र यहाँ लिखुपिके गाउँपालिकावासीले पाउनुपर्ने विभिन्न विकास निर्माणका कामहरू जसरी गराएन त्यसको धरनाको लागि यहाँ उपस्थित भएको हामी देख्न सक्छौँ। र यो चाहिँ वास्तविक यहाँ पीडितहरू हुनुहुन्छ, जति यहाँ लिखुपिके गाउँपालिकावासीहरू हुनुहुन्छ उहाँहरूले जुन पाउनुपर्ने अधिकारका कुराहरू, जुन हाइड्रो पावरले दिनुपर्ने कुराहरू यहाँ भइराखेको छैन। त्यसले गर्दाखेरि पनि यहाँ हाम्रो यो किन्जामा चाहिँ आज यसरी धरना कार्यक्रम भएको हामी देख्न सक्छौँ।
हाम्रो आन्दोलन जारी छ,
आन्दोलन निरन्तर रहिरहने हो भनेर खबर पनि आएको छ। त्यसैले यो हरपलको खबर सत्य सूचनाको एउटै आधार सिधा प्रेस मार्फत तपाईँका हरेक गतिविधिहरू हामी देखाउनेछौँ। धन्यवाद।
जिन्दाबाद, पीडित जनताको एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। हाम्रो आन्दोलन जारी छ,
जारी छ, जारी। जनताको एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। पीडित जनताको एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। पीडित जनताको एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
सत्य सूचनाको एउटै सम्वाहक सिधाप्रेस.com।